सबैलाई जय माता दी है। श्री स्वस्थानी माता की जय भन्दै आज पनि हजुरहरूलाई चौथो अध्याय सुनाउन गइरहेको छु है। र तपाईँहरूले कतिजनाले सुनेर मिठो मिठो कमेन्टहरू माताको लागि छोडिदिनु हुँदैछ है, हजुरहरूको लागि। र यो कर्म त आफ्नै लागि हो, जे पनि जे सुन्छौँ जे उयो गर्छौँ त्यो आफ्नै लागि हो है। मेरो सुनाउने कर्म तपाईँहरूको सुन्ने कर्म है। र आफ्नो कर्म आफूले गर्दै लानुपर्छ। देवीमा भगवान्ले त साथ दिँदै नै जान्छ है भन्दै जय श्री स्वस्थानी माता। र तपाईँहरूलाई स्वागत जनाउँदै है, यो मैले भगवान्को एउटा कथा है, माताको एउटा कथा तपाईँहरूमा पस्किरहेको छु, सुन्दै जानुहोला। स्किप नगरी सुन्नुभयो भने तपाईँहरूको मनोकामना पुरा हुनेछ भन्दै ल सुरु गरेँ है त। ल जय माता दी। अब 5 अध्याय रहेछ, मैले त 4 भने है। अब पञ्चमौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कुरा कुन कथा सुन्न इच्छा छ भन भने। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरेको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सच्चिदानन्द, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदैछु पनि पाउँदा पाउँदा पनि मनमा तृप्ति भएन। त्यसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ, आज्ञा गर्नुहोस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मै नाम गरेको दैत्यलाई राजा तुलाएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। त अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारक्ष विद्युत प्रभा भन्ने मन्त्री समेत भएर पुस माघको जाडोमा हिमालय पर्वतमा, जेठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्मजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड न बाहेक केही रहेन। तपको भावले मुखको क्रान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ, फेरि हामी पराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा वरदान मागेको तीनवटा सुन्दरपुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्य वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर म दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक हुने रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक तिनै सहर आधा निवेशसम्म एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश गर्न पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी र सुनको तीन पुर सहर बनाए। त्यो सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीनटा कुरामा झैँ देखिन्थे। सहरका झ्याल ढोका बाटलीहरूका मणिमणिक्य हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्थ्यो। चोक आँगनमा मृग मर्गतित सकरमर घोटेर बिछिएको हुनाले त्यसमा हिँड्दा हिँडेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमणिक्य जडेका रङ बिरङ्गे झार फानुस ठाउँ ठाउँमा राखिएका ती बेलाका बेलामा सूर्य उदय जस्तै भान हुन्थ्यो। झ्यालहरूमा लगाएका पर्दाको झलरमा वायुको मन्द स्पर्शले तिनमा उन्निएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासै हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा छ ऋतुमा फुल्ने फल्ने फलहरू लटरम्म थिए। अनि अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पंक्षीहरू बास गर्दथे। कोइलीले आफ्ना आफ्ना स्वरद्वारा धेरै वसन्त ऋतुको आगमन जनाउँथ्यो। फुलमा भमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनमा भन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्थान, गजमनी कोइलीको जस्तो वाणी भएका लजवती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरका फलामको, तारक्यको, चाँदीको, विद्युत प्रभाको, सुनको दैत्यराजमयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फल फुल लता वृक्ष उखालेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज नमान्ने देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ स्मरण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुरा दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै देव महादेव कहाँ जाउँ? शिवले ती दुष्टपति दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवताहरूलाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्त रूपले ध्यान गरिने, दिशा रूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखटिने, भस्मासुर देखेर भाग्ने, सूक्ष्म भन्दा सूक्ष्म स्थलमा पनि स्थूल जगतको स्थिति सृष्टि पालन सङ्घार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रथमगण साथ लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवताहरूसित हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भए। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सराहरू बगैँचाका उत्तम फल फुलहरू, बिरुवा।
उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बगैँचाका पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषसम्म ती तीन पुर एक ठाउँमा जोडिएर जुन छुट्टिने छन्, त्यो जोडिएको बेलामा एक बाणले ती तिनैवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार गर होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्खले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अवध्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्ग्रा अडाउने धुरा मन्दिराचल पर्वतको बनाए। त्यसको चुकुल उदयचल र अस्ताचललाई गराए। संवत्सर रथको बेग चार समुद्रको कुण्डेली गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्थिर रूप धारण गरी चम्बर पङ्खा हाँक्ने भएर बसे। ब्रह्म सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम चार वेद रथका चार घोडा भए। छ ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अडाउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यी देखि बाहेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, चतुष्पष्टि, रीति, त्रुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख, भैरी, मृदङ्ग, गौमुखी बजाउँदै महादेवका उप पुष्पवृष्टि वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किन्चिन्न सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्गत भएको देखेर नारदजी त्रिपुरासुर दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी हे के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैन। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अझै वीर बलवानसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछ, हे राजन, तारक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिदिने छन्। लड्न कसिएर आए छन् भने लडौँ। सारा देवताहरूलाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरौला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दछन्, हामी बहुतै बलवान छौँ, देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवजी मुड भए लडाइँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मैको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मर्यौ भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताहरूको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीति सङ्गत छ। डलाई गर्ने पर्छ, लडाइँ गर्नै पर्छ। यही कुराको विद्युतमालीले पनि समर्थन गर्यो। मै भन्दछन्, ठिक हो नारदजीले भनेको, लड वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुषहीन भएकोले यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्न आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मैका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सेना नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अँगालो अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पुतली हात्तीका समीप जान्छ त्यस्तै ती बत्तीको समीप जान्छ, त्यस्तै ती काल प्रेरित त्रिपुरासुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुख बाई शिवको गणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्व भागमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ भएको देखि युद्ध गर्न अनेक दिव्य शस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुरा दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। तब त्यसले पनि शूललाई पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको वेदना सहन नसकी ती दुवै पलायमान भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बाँध्यो बिध्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोटी जसरी मत्ता हात्तीले कमलको फुल तलबाट सुँडले बेरेर उखाली फ्याँक्छ, त्यस्तै विद्युत प्रभाको शिर उखाली फ्याँके। त्यो शिरबाट उक्लिएको शिर मानौ सरोवरबाट हात्तीले उखालेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तहका गान गरे। तब नेमिना र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसाल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरासुर दैत्यवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शास्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भड्काए छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिना र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारकनामा दैत्य पूर्वबाट निस्किन शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसाल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारक्य दैत्य पनि केही गर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गरे। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारिए र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवले बोकेर मैका भवनमा लगेर सारा वृत्तान्त बताए। विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मैले मेरो घरमा अमृत छ, कुण्ड छ, त्यसमा दैत्यलाई चोबेर बचाउन भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जिताए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मैलाई शिर निहुराई प्रणाम गरे। त्यसै गरी अरू पनि मरेका धेरै दैत्यलाई बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले त्यो बाँचेर आयो। मैका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मैले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै गरी पहिले एक बाण प्रहार गरेर अमृत सोसिलिए असल हुने थियो। बाण ब्रह्माको वचन सुनेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवेन्द्रराज, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरासुर दैत्यहरूसितको लडाइँ खुब देखे। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब त्यो बाणको चाँडै छोड्नुहोस् अनि यो त्रिपुर नाश हुने होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरन्त छुट्टिनेछन्। जोडिएका बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुटिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू सुखी हौन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्मजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुरा जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निसोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुबाट छुटिएर गई त्रिपुराका घरका डराउन थाल्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मैलाई सम्झाउनलाई नन्दीलाई डाकी अराउनु भयो। नन्दी भक्त नन्दी, हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन, त्यो विश्वकर्मा मैलाई नडराउनु, त्यसको पुरलाई मात्र डराउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाण भन्दा पनि चाँडो गएर वायु मैका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मैलाई खोज्दै जाँदा मै दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेका देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दुग्न गर्ने छैनन्। अनि मैले ती गन्नायत नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई सुनाई मैसित बिदा भएर हिँडे। तब अग्निले मैलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको नाश आशा आज्ञा मानी सुवर्णमयी शिवलिङ्ग हातमा लिएर मै दानव तत्काल पातलमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुरा डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्किएर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कुठार उच्च स्थान भएका मतले बिहाल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीहरूलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हानी मर्न लागेको पनि देखियो। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भयले सहित डढी भस्म भए। कोही समुद्रका जल जन्तुको आहार भए, कोही आधा पिल्साई प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुराको भस्म गराई सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाए र त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुराको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रुद्र कर्म गरी बक्सिनु भयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरा देह मैले वर्णन गरे। जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला अथवा सुन्ला, त्यो मनुष्य पापदेखि निर्लिप्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछन्। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमान्ते कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाय त्रिपुरा दहन नाम पञ्चमो अध्याय। एक साथ बोलो श्री स्वस्थानी माता की जय। यो चाहिँ है आधी घन्टाको थियो र एकदमै स्पिड पढ्नुपर्ने है। अब कतिलाई लामो कथाहरू सुन्नु त्यति इच्छा लाग्दैन, तर हामीलाई चाहिँ एउटा भगवान्को होइन, जसलाई पनि हुन्छ होला, कतिलाई चाहिँ अब त्यस्तै कामहरूको यो हुन्छ होला। र मेरो चाहिँ यो 6 बजी है, जहिले पनि मेरो 6 बजी चाहिँ अपलोड भइसकेको हुन्छ र तपाईँहरू कतिजना बेडमै है बसेर यो कथा हेर्नु पर्दैन नि, काम गर्दै सुन्दा पनि हुन्छ होइन। तपाईँहरूले काम गर्दै उयो गर्दै सुनेर एउटा भगवान्को है एउटा आशीर्वाद थाप्नुहोला। अहिले माघ शुक्ल पूर्णिमादेखिको श्री स्वस्थानी परमेश्वरीको कथा भइरहेको छ जग्गा जग्गा, ठुल्ठुलो मन्दिरतिर है, शिव मन्दिरतिर कता कता एकदम व्रत तीर्थहरू बसेर एकदमै सबैको लागि नै, संसारभरिको मान्छेको लागि नै सबले पाठहरू गरिरहेछ, पूजाहरू गरिरहेछ। र जतिजनाले पनि सुन्नुभयो त्यसको त सबैलाई है र मनोकामना पुरा गरिदियोस् है माताले। र जतिजनाले पनि सुन्नु है सक्दैन उहाँहरूलाई पनि अब एउटा राम्रै उयो गरिदियोस् माताले, आशीर्वाद दियोस् भन्दै है। अब यसरी नै यो चाहिँ लामो हो, अरू बेला त्यति हुँदैन, यो चाहिँ लामो हो। कसै कसै 15 मिनटको कसै छ, कसै 10 मिनटको पनि छ, कसै 20 मिनटको पनि छ है। तपाईँहरूले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। र तपाईँहरूलाई पनि माता स्वस्थानीले रक्षा गरोस् भन्दै फेरि भोलि अर्को छैटौँ अध्याय लिएर आउने नै छु है। अहिले चाहिँ भगवान्कै मात्रै आउँछ है, भगवान्हरूमाथि पनि कस्तो कस्तो आइपरेको थियो, भगवान्हरूमाथि पनि कस्तो कस्तो भनाइहरू आएको थियो भन्ने कुराहरू र भगवान्हरूले पनि कस्तो कस्तो सामनाहरू गर्नु परेको थियो भन्ने कुराहरू श्री स्वस्थानीमा छ है। र उहाँहरूकै कृपाले कस्तो कस्तो हुन्छ त्यो भन्नेहरू पनि छ र संसारमा के गर्नुपर्छ त्योहरू पछि पछिमा आउँछ है। र मानवले गरेकोहरू पनि छ, भगवान्को मात्रै नभएर मानवले श्री स्वस्थानीको व्रत बस्दा र स्वस्थानीलाईको कथा सुन्दा के के भएको थियो भन्ने कुराहरू पनि छ है। र सुन्दै जानुहोला तपाईँहरूले, एउटा पनि एपिसोड तपाईँहरूको उयो नहोस् भनेर चाहिँ मैले डेलीको डेली नै हाल्दैछु है, 31 अध्याय नै हाल्नेछु। अहिले चाहिँ लामो लामो भगवान्को बारेमा चाहिँ अलिक लामो लामो छ हुँदा चाहिँ एक अध्याय नै तपाईँहरूलाई सुनाएँ होइन। र पछि पछि अब म सुनाउँदै जानेछु। र तपाईँहरूलाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला, किनभने आफ्नो ज्ञान भनेको र भगवान्को आशीर्वाद भनेको चाहिँ बाँडेकै राम्रो हो, प्रसाद हो होइन। र तपाईँहरूको शाखा सन्तानमा पनि सेयर गरेर सबलाई सुनाइदिनु होला है। र सबैको रोग कष्ट हरण होस् र माताले रक्षा गरोस् भन्दै फेरि भोलि भेटौँ ल। हुन्छ, बाई बाई।